रुख केही मतले अगाडि एमाले मिलन लिम्बू घन्टीको कुरा पनि पछ्याउँदैछन्। गाउँतिरको एरिया भए पनि घन्टी पनि अगाडि बढेकै देखिन्छ।
1000 मतभन्दा बढी फरक परेको छैन नि त अवस्था।
छैन छैन,
र अन्तिममा मैले भनिनँ, अन्तिममा जित्न सक्ने सम्भावना अझै पनि छ। परिवर्तन आएको त देखियो, अरू दलले चुनाव जितेरै मात्रै जित हुन्छ भने घन्टीको पक्षमा चाहिँ के छ भन्दाखेरि जमानत जोगायो भने पनि घन्टीले चुनाव जित्यो। देशको 75 जिल्लामा घन्टी पुग्यो भन्ने सन्देश चाहिँ दिन सक्यो क्या। हेर्नुहोस्, एउटा निर्वाचन क्षेत्र जित्नु र हार्नुले फरक पर्दैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले अझै पनि देश बोक्यो भने भोलिको भविष्य राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा जान सक्छ।
अझै बिग्रेको केही छैन।
केही बिग्रेको छ
इलाम गाउँ विकट ठाउँबाटै केही न केही अग्रता कायम गरेको छ। घन्टीको पनि एउटा लहर त देखिएको छ, जनतामा सचेतता हुन पार्टी हो।
त्यो परिणाम हेरेर चाहिँ आत्तिहाल्नु हुँदैन राष्ट्रिय स्वतन्त्र पार्टी। चुनावको परिणाम जेसुकै होस्, जेसुकै मत परिणाम पाए पनि इलामी जनतालाई धन्यवाद दिने राष्ट्रिय स्वतन्त्र पार्टीले र अब काम गर्ने के, अब काम गर्न सुरु गर्नु पर्यो।
खनालज्यू, स्वागत छ यता टिभीमा।
नमस्कार, धन्यवाद।
अब करिब करिब अबको भोलि यति बेलासम्ममा सायदै नतिजा आउला। इलामको उपनिर्वाचनको मत परिणाम सार्वजनिक भइरहेको छ। इलामको 1, 2, 3 वटाको आइसकेको छ, जसमा रुख केही मतले अगाडि 60 मत, जसमा एमाले पछाडि सुभाष नेम्वाङका छोरा सुहाङ जो बढी चर्चा छन् र मिलन लिम्बू घन्टीको कुरा पनि पछ्याउँदैछन्। गाउँपालिका गाउँतिरको एरिया भए पनि घन्टी पनि अगाडि बढेकै देखिन्छ र जसमा रोचक कुरा त स्वतन्त्रका थेगी पनि अगाडि नै बढेका छन्, जसमा घन्टीलाई पो अगाडि बढेका छन्, घन्टीभन्दा अगाडि उनी बढेका छन्। यो अवस्था हेर्ने हो भने यहाँ धेरै बहस छ। राजनीतिक हिसाबमा पहिचानका कुराहरू छन्, ठुला पार्टीलाई पछार्ने भन्ने कुरा र जनता घन्टीको लहर र नयाँ मान्छेलाई व्यक्तिहरूलाई साथ दिने भन्ने कुरा। योभन्दा अघिल्लो उपनिर्वाचनको पनि हामीले हेऱ्यौँ र स्वतन्त्र पार्टीका अहिले चाहिँ नि लहर हेर्ने हो भने यो रोचक नै देखिरहेको छ। के लाग्छ यो सुरुवातको मत परिणाम हेरिराख्दाखेरि र तपाईँको विश्लेषण हामीले पहिला पनि गरेका थियौँ, अहिलेसँग हेर्दा तपाईँलाई केही परिवर्तन आइरहेको छ, के लाग्छ?
होइन, परिवर्तन आएको त देखियो। जस्तो पहिले पहिले के हुन्थ्यो भने निर्वाचनमा 80-90% मत झर्थ्यो कि एउटा उत्साह हुन्थ्यो यो चुनाव हो भनेर, र यो चुनावले खासै फरक पार्दैन। यसले अहिलेको समयमा कसको लोकप्रियता छ त्यो मात्रै सन्देश दिने हो। यसले के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको 21लाई 22 बनाउने हो, होइन, एमालेको 79लाई 80 बनाउने हो, काङ्ग्रेसको 89लाई 90 बनाउने हो।
त्यही हो।
हामीले यही भनेका थियौँ, होइन। तथापि हामीले एउटा त्यो के सम्भावना देखेका थियौँ भने घन्टीले जित्यो भने चाहिँ परिवर्तनको त्यहाँ चाहिँ नि इलामी जनताले परिवर्तन खोजेको छ भन्ने सङ्केत हुन्छ है भनेर भनेका थियौँ भने अर्कोतर्फ पहिचानवादीले पनि जित्न सक्छ कि भन्ने धेरैले आकलन गरेका थिए।
अझै पनि के भन्न सकिन्छ थाहा छैन, भर्खर सुरुवात न छ।
अझै पनि भन्न सक्ने स्थिति छैन। तर त्यहाँ के देखियो भने पहिचानवादीका पक्षमा चाहिँ तिनटै उम्मेदवारले, चारवटै उम्मेदवारले पहिचानका कुरा उठाएका छन्। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको डम्बर खड्का हुनुहुन्छ उम्मेदवार, खड्काजी हुनुहुन्छ, तर खड्काजीले पनि पहिचानको उसलाई चाहिँ निषेध गर्नु भएको छैन के। किन भन्दा मुलुकले अब पहिचानवादीका कुरा पनि उठाउनुपर्छ भन्ने कुरा आयो। त्यसले चाहिँ के सन्देश दिन सफल भइराखेको छ भने हाम्रो मुलुकको पनि दुईवटा पहिचान त मेटिएको छ नि त, होइन। राजा र हिन्दू राष्ट्र भन्ने जुन पुरानो पहिचान थियो नि, त्यो पहिचान चाहिँ जोगाउनुपर्छ भन्ने सन्देश चाहिँ दिएको। अब त्यहाँ पहिचानवादी तिनवटा मिलेको भए नि एउटाले जित्थ्यो नि भन्दा हो, मिल्न त्यो सम्भावना देखिएन हो भन्दा हो।
मिल्न सकेको भएदेखि त्यो सम्भावना देखियो अहिले हेर्दाखेरि, तर मिल्नै नसक्ने यहाँ के त? त्यो कस्तो किसिमको राजनीति हो त्यहाँ इलाममा? पहिचानका नाममा राजनीति के त?
फेरि पनि यहाँ के आयो भन्दा भागबन्डाको जुन राजनीति अहिले चलिराखेको छ नि पुराना दलको मोडेलमा के, अब हेर्नुहोस् त, एमाले जित्दा पनि काङ्ग्रेसले जित्दा पनि इलामी जनता त परिवर्तनको पक्षमा देखिएन नि त, होइन। अब काङ्ग्रेसले जित्यो भने काङ्ग्रेस सबभन्दा ठुलो पार्टी बन्छ नै, र दोस्रो पार्टी अहिले पनि एमाले छ।
मन
हेर्नुहोस्, एमाले जित्यो भने एमाले दोस्रो पार्टी बन्छ, र त्यो काङ्ग्रेसले जित्दा पनि एमाले त दोस्रो पार्टीमै छ नि भनेर भन्दा यही राजनीतिले चाहिँ के छ भने पुरानै मोडेललाई निरन्तरता दियो।
त्यही नै छ एकदम।
यसले के गर्यो भन्दाखेरि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फरक ढङ्गले त्यहाँ उप र गृहमन्त्री रविजी नजानुहोस् भनेर तपाईँकै लोकप्रिय मिडियामा हामीले केही समय अगाडि बोलेका थियौँ। त्यो पुरानै शैली हुन्छ, त्यो पुरानै स्टन्ट हुन्छ। अब अहिले त रविजी जाँदा त गृहमन्त्री हो नि, तामझाम सुरक्षा त्यहाँ एकदम हुन्छ। त्यसले के गर्छ भने स्टन्ट गरेको हुन्छ। रविजी त नयाँ शैलीमा बसिदिएको भए हुन्थ्यो नि त, रविजी नगएर अरू मन्त्री जाँदा हुन्छ, अरू सांसद जाँदा हुन्छ हामीले भनेर भनेको थियौँ नि। र रविजीको यहाँको कामले त्यहाँको उम्मेदवारको लोकप्रियता बढाउँछ हामीले भनेर भनेको थियौँ। र त्यहाँको उम्मेदवार पनि केही पुराना मुद्दाहरूमा उहाँलाई विवादमा फसाइयो, त्यो उठाइएको छ क्या। त्यो कुराको खण्डन गर्ने अवस्था चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले समय पाएन वा त्यसलाई खण्डन गर्नुपर्छ भन्ने सोचेन या शैली परिवर्तन गरेन के। हेर्नुहोस्, त्यस कारण हामीले अझै पनि समय के छ भन्दाखेरि त्यो एउटा निर्वाचन क्षेत्र जित्नु र हार्नुले फरक पर्दैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले अझै पनि देश बोक्यो भने भोलिको भविष्य राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा जान सक्छ।
अझै बिग्रेको केही छैन।
केही बिग्रेको छ
इलाम भनेको त एउटा पुरानो पुरानो एउटा चाहिँ साक्षरता भएको जिल्ला, सबैले चिनिएको जिल्ला होइन, चिया बगान भएको जिल्ला, त्यहाँ एमाले र काङ्ग्रेसको गढै हो। पूर्व प्रधानमन्त्रीहरू दुई दुई पटक भएका, धेरै पटक भएका छन् त्यहाँ, सभामुख भएको ठाउँ, अहिले सभामुखकै पूर्व सभामुखकै छोरा उठेका एमालेमा। र तर घन्टीले योभन्दा अगाडिको हिसाबमा त अहिले गाउँबाटै 1 नम्बर 2 नम्बर वडाको गाउँ विकट ठाउँबाटै केही न केही अग्रता कायम गरेको छ। घन्टीको पनि एउटा लहर त देखिएको छ, जनतामा सचेतता हुन थाल्यो जस्तो लाग्छ, अथवा परिवर्तनको लहर बढेको त हो कि अन्तिममा हारजित जसको भए पनि।
होइन, अब यस्तो होइन होइन अब होइन, देशको 75 जिल्लामा घन्टी पुग्यो भन्ने सन्देश चाहिँ दिन सक्यो कि। हेर्नुहोस्, इलाम त सुदूर पूर्व हो नि त, तर त्यहाँ जुन किसिमले मत ल्याइराखेको छ नि होइन, अब घन्टीले जमानत बचाउँदा पनि चुनाव जित्छ के। हेर्नुहोस्, हामीले देखेको चाहिँ त्यो हो। अरू दलले चुनाव जितेरै मात्रै जित हुन्छ भने घन्टीको पक्षमा चाहिँ के छ भन्दाखेरि जमानत जोगायो भने पनि घन्टीले चुनाव जितेको
यसको लक्षण मिसन 84मा जोडिन्छ।
त्यो जोडिन्छ। तर त्यसले फेरि हो आयो हो भने त अर्को इलेक्सन भने त घन्टीलाई त दोस्रो इलेक्सन न हो, यो त पहिलो इलेक्सन हो घन्टीका त्यहाँ होइन।
मानव घन्टीले 10,000 मत कटायो अथवा कम्पिटिसनमा आयो, भोलिसम्म हामी हेर्दै जाउँ न, फेरि बहस गरौँला। एकदम।
त्यो हुँदाखेरि के अरे घन्टीको जुन मत छ नि त्यसलाई कम आङ्कलन गर्नु हुँदैन। तर के छ भने घन्टी चाहिँ अब नयाँ शैलीमा जानुपर्छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले के देश बोकोस् भनेर हामीले बारम्बार भनेका छौँ नि, र यहाँ भ्रष्टाचारीहरूको फाइल खुल्न पऱ्यो कि अब। र यो जुन देशका जुन यो चाहिँ नि बढी यो जनसरोकारका जुन चाहिँ नि विभागहरू छन् त्यहाँ चाहिँ घुसखोरी रोकिन पऱ्यो कि अब, भ्रष्टाचार रोकिन पऱ्यो, एयरपोर्टबाट सुन तस्करी रोकिन पऱ्यो, सरकार नयाँ मोडलमा जानु पऱ्यो। र अब रविजी चाहिँ भागबन्डाको या सत्ता लम्ब्याउने उसमा जान भएन। र रविजीले फरक शैलीबाट काम गर्नलाई के छ भन्दाखेरि काम देखाउन पऱ्यो कि अब काम बोल्न पऱ्यो, स्टन्ट गरेर हुँदैन। त्यस कारण नयाँ शैलीमा जाउँ भनेर हामीले हो सङ्गठन विस्तार, जस्तो सङ्गठन विस्तारमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिले अलमल्लिएको छ कि उहाँहरूले के छ भन्दाखेरि धेरै मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा जान चाहिराख्नु भएको छ, तर उहाँहरूले ढोका खुल्ला गर्नु भएको छैन।
सङ्गठन विस्तारका कुराहरू
किन भन्दा त्यति अहिले जुन जनमत छ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन जनमतको समर्थन छ त्यतिले पुग्ने हो त? पुग्दैन नि। देश बोक्नका लागि सङ्गठन अझै व्यापक रूपमा बढाउनुपर्छ। त्यस कारण सङ्गठन
होइन। रासोपाको जनतामा के छ भन्दाखेरि गृहमन्त्री प्रधानमन्त्री रवि हुनुपर्छ भन्ने एउटा आशा धेरैमा।
छ, त्यो छ
अर्को कुरा सोनी मगरलाई अर्थमन्त्री बनाउनु पर्ने कुरा, सुमना शिक्षा मन्त्रीले गरेका कामहरूलाई वाइवाईका कुरा, धेरैले सपोर्ट गरेका कुराहरू र अरू धेरै क्षमतावान महिला नेत्री नेताहरूको कामले रासोपाबाट धेरै आशा जनतामा छ, करोडौँ नेपाली जनतामा छ कि।
छ हो हो
यो कुराले गर्दा यो एउटा मर्निङ चुज the day भन्ने हो भने इलाममा घन्टी बजे पनि नबजे पनि अहिलेको लक्षण र परिवर्तन र पुराना पार्टीहरूमा हुने अब आउने आगामी 84 चुनावमा हुने चुनौतीका कुरा तपाईँ एउटा विश्लेषक तथ्यका आधारमा बोल्ने भएको नाताले भनिदिनुहोस् न। इतिहास बुझ्नुभएको छ तपाईँले, पार्टीका कुराहरू नकारात्मक सकारात्मक कुराहरू बुझ्नु भएको छ, के के सुधार गर्ने एमाले काङ्ग्रेसले पनि अझै पनि छ नि त।
किन समय छ होइन। जस्तो अहिले हेर्नुहोस् है, काङ्ग्रेसलाई अहिले पोजिटिभ के भयो भने काङ्ग्रेस गठबन्धनभित्र भएको पनि यो मत आउँथेन। हेर्नुहोस्, अब काङ्ग्रेस के छ भने एउटा प्रजातन्त्रवादी पार्टी हो, देशभक्तहरूको मोर्चाको अगुवाई काङ्ग्रेसले गर्न सक्छ कि त्यो प्रजातान्त्रिक पार्टी रहनुपर्छ भनेर भन्दा प्रजातन्त्रप्रति विश्वास त छ कि नेपाली जनतालाई होइन।
यहाँबाट केही सिक्नुपर्छ काङ्ग्रेसले पनि?
तर अब परिवर्तनको सम्भागका रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि पनि देश बोक्ने काम गर्न सकेन भन्ने चाहिँ सन्देश जान्छ। तथापि यसैलाई चाहिँ फेरि त्यो मापन चाहिँ बनाउनु हुन्न कि राष्ट्रिय स्वतन्त्र पार्टीको मापन यसलाई बनाइयो भने गलत हुन्छ, किन त्यो त सुदूर पूर्व हो नि त। तर त्यो ठाउँमा पनि जुन रूपमा अहिले घन्टीले मत लिएर आइराखेको छ नि त्यो मत त लगभग प्रतिस्पर्धामै छ नि त, 1000 मतभन्दा बढी फरक परेको छैन नि त।
छैन छैन छैन,
1500-1600 उसको मत छ, 500-600 चाहिँ अहिले घन्टीको पनि मत छ होइन, 1000 मत होइन, 1000 मत भनेको र मतान्तर घटाउँदै पनि छ।
एकदम बढिरहेकै छ, मतान्तर घट्दैछ,
र अन्तिममा मैले भनिनँ, अन्तिममा जित्न सक्ने सम्भावना अझै पनि छ होइन।
सहरी इलाका आउनु बाँकी छ,
तर अहिले हामीले देख्दा चाहिँ के छ भन्दाखेरि त्यहाँ अग्रता कायम गरेको र सहरी इलाकामा पनि काङ्ग्रेस त अहिले काङ्ग्रेस भएर लडेको हुनाले र पुराना काङ्ग्रेसहरू धेरै भएको नाताले र देशको मियो चाहिँ प्रजातान्त्रिक पार्टी बन्नोस् भन्ने जनताका चाहना हुन सक्छन्। त्यही हिसाबमा एउटा सिट उसले जित्दाखेरि काङ्ग्रेस त फेरि पनि एक नम्बर पार्टी हो, एक नम्बरै पार्टी हुन्छ नि त संसदभित्र, केही फरक पर्दैन त्यसले केही फरक पार्दैन।
आखिर केही फरक पर्दैन त्यहाँ।
तर अब काङ्ग्रेस देशका पक्षमा सचिन्छ कि सचिन्न क्या होइन। त्यसकारण देश बोक्ने मुद्दाको उठान, जनता बोक्ने मुद्दाको उठान अब काङ्ग्रेसले गर्छ, एमाले गर्छ या राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। हेर्नुहोस् है, आज पनि देशको राजनीतिको वैकल्पिक शक्ति चाहिँ फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी हो होइन। त्यस कारण त्यसको लोकप्रियता बढाउनका लागि त्यो दिशामा अग्रसर भएर काम गर्नु पर्यो। पुराना दलहरूभन्दा फरक शैलीमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ ओर्लिनु पर्यो कि। अब रविले चाहिँ जनसरोकारका मुद्दाहरू सम्बोधन गरेर अगाडि बढ्नु पर्यो होइन। जसरी अब अहिले चाहिँ शिक्षा मन्त्रीले काम गर्न खोजिराख्नु भएको छ होइन, शिक्षा मन्त्रीलाई हामीले बधाई दिइराखेका छौँ, सफल हुनुहुन्छ। किन पुरानो मान्छेले मात्रै काम गर्न सक्छ भन्ने कुरालाई चाहिँ चिर्न पऱ्यो कि अब। त्यस कारण हामीले के भनिराखेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना मन्त्रीहरू भनेको चाहिँ देशका मन्त्रीहरू हुन्, अरू पुराना दलका
होइन, यहाँ हेर्दाखेरि सुमना श्रेष्ठ जस्ता मन्त्रीहरूले काम गरेको हेर्दा त धेरै समय पनि नलाग्ने रहेछ परिवर्तनको लागि, एउटा चाहिँ वास्तविकता जनतामा निहित कामको लागि, बालुवाका काम पनि अलिक गरौँला लास्टमा उहाँले गरेका निर्णयहरूका बारेमा गर्ने हो भने त रासोपाबाट धोका हुन्छ भन्ने त देखिँदैन नि त, उहाँहरूको मन्त्रीहरूले गरेको काम हेर्दाखेरि होइन र?
हो होइन, त्यो त हो।
अनि जनताले अझै बुझ्नुपर्ने कुरा के?
तर सङ्गठनात्मक रूपमा किन भन्दा यो बहुदलीय पार्टी मल्टी पार्टी सिस्टममा के हुन्छ भन्दाखेरि तपाईँको सङ्गठन कमजोर छ भने व्यक्ति लोकप्रिय भएर सबै ठाउँमा चुनाव जित्दैन हो।
ठिकै छ, रासोपा भर्खरको सुरुवातको एक वर्ष त भएको छैन, 6 महिना बनेको पार्टी हो।
त्यस कारण के त्यो परिणाम हेरेर चाहिँ आत्तिहाल्नु हुँदैन राष्ट्रिय स्वतन्त्र पार्टी होइन। र हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको मापदण्ड के त्यो इलाममा हार्यो भन्दैमा अब उसले देश बोक्न सक्दैन भनेर पनि विश्लेषण गर्नु चाहिँ गलत हुन्छ। त्यस कारण हामीले के भनिराखेका छौँ भने देश बोक्ने काम गर, देश बोक्ने काम गर्नका लागि के छ भने 4 जना मन्त्रीले राम्रो काम गरेर अझै पनि देखाउने मौका छ, अझै पनि देशलाई सच्याउने पार्टी र परिवर्तनको सम्वाहक पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो है भनेर सन्देश दिनका लागि अब त्यो चुनावको परिणाम जेसुकै होस्, जेसुकै मत परिणाम पाए पनि इलामी जनतालाई धन्यवाद दिने राष्ट्रिय स्वतन्त्र पार्टीले र अब काम गर्ने के, अब काम गर्न सुरु गर्नु पर्यो। अब ठुला दलहरूले फेरि पनि षड्यन्त्र गर्न सक्छ हो, यो चाहिँ पाठ लेसन हो, त्यो सिक्नु पर्यो।
यहाँबाट पाठ सिक्ने कुरा छन्। अब नि यहाँ महत्त्वपूर्ण कुरा यो पहिचानको राजनीति धेरै भएको छ। कहिले काहीँ प्रचण्डले पनि भन्नुहुन्छ बहुमत ल्याउनुको लागि पहिचानका मुद्दा उठाउने कुरा, तराईमा गएर बोलिदिनुहुन्छ। जनयुद्धको एउटा भाव त्यो पनि जोडिएको छ, लिम्बुवान खुम्बुवान सारा कतिवटा जिल्ला कतिवटा चाहिँ उ गर्ने प्रचण्डसँग जोडिन्छन्। एमालेका कुरामा कहिलेकाहीँ ढुङ्गा नै खान्छन् ओलीले गाडीमा, यही इलामको तयार सोमा, झापाको तयार सोमा। यतापट्टि योगेश भट्टराईले आफ्नै गाउँ जान सकेका छैन, त्यही मुद्दाले भुटाइ खारामा पनि स्थिति आइरहेछ। यो पहिचान जातीयताको कुराले गर्दा र यही मुद्दा रोचक बनेको छ अहिले इलामको उपनिर्वाचनमा र स्वतन्त्रका उम्मेदवार वास्तवमा अघि बढिरहेका छन्, उनको सम्मान पनि हो कि क्या हो भन्ने कुरामा जनतामा त्यो छ। के पहिचानमा जबकि शहीदै भएको छ यो कुराले गर्दाखेरि मान्छे आन्दोलनमा पहिचान वास्तवमा कस्तो हो, जातीयता कस्तो हो, कतिको आवश्यकता र यसले मर्माहत कतिको बनाउँछ र भविष्यमा यो मुद्दाले समस्या कस्तो किसिमको देखाउँछ?
होइन, हेर्नुहोस्, जातीय मुद्दा वा जातीय राज्यका कुराहरू चाहिँ माओवादीले अगाडि उठाएको हो, तर त्यो चाहिँ के हो भने गलत रहेछ भन्ने कुरा अहिले माओवादीले रियलाइज गरिसक्यो, गर्यो।
सुरुवातमा गरेको छ,
नभए अहिले पहिचानवादीलाई किन सघाएन त माओवादीले होइन?
किन सघाएन?
माओवादीले त अहिले चाहिँ के अरे स्वाङलाई चाहिँ नि एमालेको उम्मेदवारलाई चाहिँ समर्थन गरे, हेर्नुहोस्, आफ्नो उम्मेदवारै दिन सकेन त माओवादीले त भनेर भन्दा माओवादीको मुद्दा त हरायो कि अब।
हो त। अनि
त्यस कारण माओवादी चाहिँ मुद्दामा इमान्दार छैन। त्यस कारण अब माओवादीले चाहिँ देश बोकेर सचियो भने राजनीतिमा फेरि एउटा फड्को मार्न सक्छ है। त्यो फड्को मार्ने मौका चाहिँ अहिले पनि प्रचण्डलाई छ कि। त्यस कारण हामीले प्रचण्डलाई के भनिराखेका छौँ भने एउटा युटर्न गर्नुहोस् र देशलाई सच्याउनुहोस्, कोर्स करेक्सन गर्नुहोस् र साँच्चै दलहरू जनता र देशप्रति जिम्मेवार छ भन्ने सन्देश दिनुहोस् होइन। त्यो कामका लागि चाहिँ के छ भन्दाखेरि राजासँग सहमति गर्न के। अगाडि 63 साल वैशाख 11 गते राजासँग एउटा सहमति भएको थियो, त्यो सहमतिमा इमान्दार बन्नुहोस् के, त्यसको अगुवाई गर्नुहोस् भनेर हामीले भनिराखेका छौँ। अब पहिचानको कुरा हेर्नुहोस् है, पहिचानको कुरा के छ भने त्यो ठाउँको पहिचानका लागि त एउटा जुन स्वतन्त्र उम्मेदवारले जुन मत पाएको छ नि त्यो त लोकप्रिय मतै पाएको छ। त्यसकारण देशले बोकेको पहिचान हेर्नुहोस्, राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्र, विश्वको एकमात्र हिन्दू राष्ट्र जुन पहिचान हो नि, त्यो पहिचानको मुद्दा चाहिँ अब जबरजस्त रूपमा अगाडि बढ्छ कि हेर्नुहोस्। किन भन्दा इलाममा पहिचानवादीलाई त त्यहाँ तपाईँको के छ भन्दाखेरि त्यो रिकग्निसन दियो नि त। हेर्नुहोस् त, एक्लै पहिचानवादीले पनि त्यत्रो मत लिएर आइराखेको छ नि अहिले होइन। लगभग मिलन लिम्बू र उनी प्रतिस्पर्धामा छन् होइन, ठुला दलको पनि पछाडि पछाडि छन् भनेर भन्दा अब ठुला दलहरू
अहिले मतान्तर 1700, 1600 र 500 500 छन् घन्टी र अहिले मादल मुढा उस्तै उस्तै देखिएको छ।
हो अब त्यो हो, त्यो दुइटाको मत जोडेको भए त फेरि होइन गाह्रो पार्ने रहेछ नि त भन्दा आछु आछुकै स्थिति छ के।
1200-1300 पुगिसक्यो नि त यहाँ।
त्यसकारण अब के छ भने अब दलहरू सच्चिनुपर्छ देशका पक्षमा, अब दलहरू सच्चिनुपर्छ जनताका पक्षमा। अब दलको नेतृत्व चाहिँ जनताप्रति इमान्दार भएन भने यो प्रजातन्त्र चल्न सक्दैन। यो भनेको त के हो भन्दाखेरि यो जुन अहिले सङ्घीय गणतन्त्र भन्ने व्यवस्था लिएर आएको छ नि, यो व्यवस्थाले अब देश चल्दैन भन्ने चाहिँ सन्देश आइसक्यो है। त्यसकारण दलहरू सच्चिनुपर्छ हामीले भनिराखेको हेर्नुहोस्। अब यो त ओभरनाइट हेर्नुहोस्, अब आधी रातमा अब आजको रातिको 2-3 बजे 4 बजे चाहिँ अब कसले जित्छ भनेर भन्न सकिन्छ कि हेर्नु।
त्यो भन्न सकिन्छ।
किन भन्दा त्यहाँ त मत खसिसकेको छ नि। अब अहिले हामीले आकलन गरेर अब त्यहाँ अहिलेसम्मको स्थिति हेर्दा नेपाली काङ्ग्रेस जित्ने देखिएको छ, तर नेपाली काङ्ग्रेसको उम्मेदवारले जित्छ भनिहाल्दाखेरि के हुन्छ भन्न सक्ने स्थिति पनि छैन।
भन्न सक्ने स्थिति छैन।
किन भन्दा त्यो त अब सहर पसेको छैन नि, गाउँको मतले यसले जित्छ भन्न त सकिँदैन। तथापि के देखियो भने पुराना पार्टीहरूले जित्दा चाहिँ अब एमाले वा काङ्ग्रेसले जित्ने देखियो र अहिलेसम्मको प्रतिस्पर्धामा काङ्ग्रेस अगाडि देखियो होइन। अब पहिचानवादी र घण्टी चाहिँ लगभग सँगसँगै छन्। तर अब राति 12-1 बजीबाट उनीहरूले त्यहाँ आमूल सुधार गरेका हुन सक्छन्, जनताले उनीहरूको पक्षमा मत हालेको हुन सक्छन्। त्यो भयो भने घण्टीको उम्मेदवार वा पहिचानवादी उम्मेदवारले पनि जित्न पनि सक्छ। तर त्यो जित्दा चाहिँ के छ भने सन्देश के जान्छ भने जनता परिवर्तनको पक्षमा छ भन्ने सन्देश जान्छ भने एमाले वा काङ्ग्रेसले जित्दा चाहिँ जनता परिवर्तनको पक्षमा देखिँदैन। यो ठुला दलहरूलाई चाहिँ तिमीहरू सच्याउ भनेर खबरदारी गरेको सन्देश जान्छ कि
अब जुन रासपा जुन अहिले दुईटा शक्ति एमाले काङ्ग्रेसको बिचमा शक्तिशाली पार्टीको रूपमा देखेको छ, ऊ ढल्के पनि सरकार केन्द्रमै गठबन्धन ढल्ने किसिमको स्थिति र रविको एक किसिमको शक्ति र उनका प्रकरणका कुरा सहकार्यका कुरा छुट्टै छन्, जसमा यो कुरालाई यो इलामको उपनिर्वाचनको नतिजाले र रासपामा आएको मतले गठबन्धनमा कस्तो किसिमको असर गर्ला, नयाँ यो केन्द्रमा कस्तो असर गर्ला, भविष्यसम्म जाने गठबन्धनको स्थिति कस्तो होला, पहिचानका मुद्दाले के के कुरा असर गर्ला अरू पार्टीलाई भन्ने कुरा के लाग्छ, आकलन गरौँ न हामी।
होइन। अब यसमा के छ भने नि अब गठबन्धनमा चाहिँ ठुलो असर पर्छ। अब नेकपा एमाले के गर्छ भने रविजीसँग गठबन्धन गर्ने प्रयत्न गर्छ कि। अब के छ भने नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको गठबन्धन भएको त त्यो उम्मेदवारले सजिलै जित्ने रहेछ नि त इलाममा। भनेपछि यसले नयाँ गठबन्धन के गठबन्धनको चाहिँ चिरफार गर्यो, यसले नयाँ गठबन्धनलाई चाहिँ सन्देश दियो।
सुरुवात नै त्यो देखियो।
किन भन्दा अहिले गठबन्धन त सिद्धान्तमा छैन नि त। हेर्नुहोस् त, काङ्ग्रेस र माओवादीको सिद्धान्त एउटै हो त। काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले माओवादी नेताहरूको टाउकाको मोल तोक्या हो नि त, राजाले तोक्या होइन नि। त्यो बेला राजाको शासन थियो, राजा संवैधानिक राज संस्था भनेर थियो, तर टाउकाका मोल तोकेको त शेरबहादुर देउवाले हो नि। अनि आज त्यही टाउकाका मोल तोक्नेसँग मिलेर चुनाव लड्न पर्यो के भन्दा त्यहाँनिर अब नेकपा माओवादीले आफ्नो पार्टी त जोगायो त्यसले, तर परिवर्तनका पक्षमा छ कि छैन, जनयुद्धले नयाँ नेपाल दिन्छु भनेको थियो, त्यसका पक्षमा माओवादी गयो कि गएन भन्दा माओवादीको फेरि के भयो भने सत्ता केन्द्रित राजनीति भयो नि त। त्यसले गर्दा ऊ परिवर्तनका पक्षमा छ भन्ने कुरा देखिएन। त्यसकारण माओवादीको नेतृत्वले अब के गर्नुपर्छ भन्दाखेरि ऊ हिजोको देशको स्थिति ठिक रहेछ है भनेर कोर्स करेक्सन के सच्चिने बाटोमा देशलाई अगाडि बढाएर द्वन्द्व बिना देशलाई निकास दियो, द्वन्द्व बिना देशलाई परिवर्तन दियो भने फेरि पनि माओवादीको भविष्य केही समयलाई सुरक्षित रहन सक्छ। र नयाँ गठबन्धन हुँदा होइन माओवादीले पनि त्यहाँ भागबन्डा पाउन सक्छ। होइन भने अब नयाँ गठबन्धनमा चाहिँ नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको गठबन्धन हुने सम्भावना चाहिँ बढेर गयो। अब हेर्नुहोस्,
अब यहाँ अहिले हेर्दा जुन समाजवादी पार्टी केन्द्रमा शक्तिका रूपमा पावर देखाइरहेका हुन्छन् माधव नेपालले, तर त्यहाँ चाहिँ नि अहिलेसम्म मत शून्य थियो, अहिले केही मत बढेको होला सायदै चारवटा वडासम्मको मतगणना गर्दाखेरि। त्यस्तै हलोको त्यस्तै स्थिति छ। यो हेर्दाखेरि यी पुराना पार्टी माधव नेपालको एउटा पुरानो छवि र राप्रपाको स्थिति कस्तो देखिन्छ त?
होइन हेर्नुहोस्, पुराना पार्टीको के छ भन्दाखेरि राप्रपाले फरक ढङ्गले के उसको मुद्दा के भन्दा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र हो। त्यो मुद्दालाई उसले इमान्दारिता पूर्वक पुरा गर्न सकेको देखिएन कि उसले त्यो मुद्दा त बोकिराखेको छ, तर त्यसप्रति इमान्दार भएर आन्दोलन सञ्चालन गर्न सकेको देखियो त। अस्ति भर्खर राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गर्यो हो, एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीका इमान्दार वफादार कार्यकर्ता शहीद हुनुभयो, तर उसलाई शहीद घोषणा गर भनेर राप्रपाले आन्दोलन गरेको देखियो, दबाब दिएको देखियो? देखिएन। हेर्नुहोस्, राप्रपा दौडेर के गर्यो भन्दा हामी लोकप्रिय छौँ है भनेर चुनाव लड्न गयो, तर जनताले तिमी लोकप्रिय छैनौ भनेर त्यहाँ मत दियो नि। भनेपछि अब राष्ट्रिय प्रजातन्त्रमा पार्टी मुद्दामा इमान्दार भन्नुपर्छ कि मुद्दा बोक्न सक्यो, देश बोक्न सक्यो भने मात्रै त्यो पार्टीले अब इतिहास आफ्नो जोगाउन सक्छ, त्यो देखिएको छ होइन। र देशप्रति इमान्दार भएन भने एक त सङ्गठन बलियो छैन होइन। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको के छ भने सङ्गठन नहुँदै पनि त्यो चाहिँ परिवर्तनको पक्षमा हो है, त्यो चाहिँ लोकप्रिय पार्टी हो है भनेर आएको मत हो कि। त्यसकारण अब सङ्गठन बनाउनेपट्टि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले ध्यान दिनुपर्छ भने अबको चुनावमा
यतापट्टि माधव नेपालले अब हेर्नुहोस् त स्थिति त्यो अवस्था आयो,
होइन, माधव नेपालजीको त स्थिति गाह्रो देख्यो इलामको चुनावले
त्यसले के लक्षण देखाउँछ भविष्यमा, के देखाउँछ यो पार्टीले?
होइन। अब त्यसले चाहिँ के छ भन्दाखेरि उनलाई अब कुनै
झलनाथ खनाल त्यहाँका त्यत्रो पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति
होइन कुनै न कुनै वामपन्थी पार्टीसँग या समाजवादी मोर्चा बनाएर अगाडि बढ भनेर सन्देश दिइराखेको छ। किन भन्दा नेपाली राजनीतिका चाहिँ एउटा खेलाडी पात्रै हुन् कि माधव नेपाल पनि। हेर्नुहोस् है, दुईवटा निर्वाचन क्षेत्रबाट चुनाव हारेर पनि उनी प्रधानमन्त्री भएका हुन् नि।
अहिले पनि न्यु खोजिरहेको छन् नि।
हो। र अहिले के छ भने नेपालको राजनीतिलाई विदेशी शक्तिहरूले धेरै प्रभावमा पारेको स्थिति छ र माधव नेपाल आज पनि केन्द्रीय राजनीतिमा के हेर्नुहोस् है, यो सरकार ढलेपछि प्रधानमन्त्री बन्न सक्छन् कि भनेर दायाँ बायाँ चर्चा पनि चलिराखेको छ अहिले माधव नेपालको। हेर्नुहोस्, किन भन्दा माधव नेपालले राजनीति गरेकै कारणले, दबाब दिएकै कारणले कर्णालीमा मुख्यमन्त्री त बनाए नि त एकीकृत समाजवादीले।
एकदम हजुर।
हेर्नुहोस् त, इलाममा मत त्यति कम आएको छ तर कर्णालीमा उसको मुख्यमन्त्री त बनेको छ नि भन्दा राष्ट्रिय राजनीतिमा माधव नेपालको पार्टीको वर्चस्वलाई अझै कसैले निषेध गर्न सक्दैन। अझै पनि केन्द्रको सरकार माधव नेपालले भत्काउन सक्छन् है भनेर सन्देश दिन चाहिँ माधव नेपाल सफल भइराखेका छन् कि होइन। अब सङ्गठनमा ध्यान दिने कुरा होइन, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सङ्गठनमा ध्यान दिनु पर्यो होइन। अब तल सङ्गठन रहन्छ भन्ने कुरा राप्रपाको पनि सन्देश गयो हेर्नुहोस्। अब राप्रपा पार्टीले पनि सङ्गठनमा यहाँ नेता दुई चारजना लोकप्रिय होला नि रे होइन, तर अब के छ भन्दाखेरि एक्लै राप्रपाले चुनाव जित्न सक्छ भन्ने सन्देश दिन त सकेन नि होइन, त्यहाँ त कम मत आएको छ नि। अब त्यो यथार्थ स्थितिलाई चाहिँ राप्रपाको नेतृत्वले स्वीकार्नुपर्छ। हामी मुद्दामा इमान्दार भएनौँ कि भनेर जनतालाई सोध्न जानुपर्छ, समीक्षा गर्नुपर्छ। अब हाम्रा कामहरू गलत भए कि होइन। अब भन्दा चाहिँ सङ्घीयता विरोधी भन्ने, धर्मनिरपेक्षता विरोधी भन्ने, अनि यो सङ्घीय सरकारलाई चाहिँ संस्थागत गर्दै अगाडि बढाउने। हेर्नुहोस्, कोशी सरकारको सरकार कसले गर्दा टिक्यो? राप्रपाले गर्दा टिक्यो हेर्नुहोस् होइन। अनि राप्रपाको अध्यक्ष 40 दिनको प्रधानमन्त्री भयो। यी सबै टिप्पणीहरू हुने गरेका छन् नि। हालाकि हामी के भनिराखेका छौँ भने संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा आवाज उठाउने राष्ट्रिय पार्टीहरूको पङ्क्तिमा राप्रपा एक नम्बरमै पर्छ। हामी शुभेच्छा पनि राख्छौँ कि परिवर्तनको सम्भाग चाहिँ राप्रपा बनोस् भनेर, तर हामीले शुभेच्छा दिइराख्दा इलामी जनताले त त्यो पक्षमा मत दिएन नि। त्यस कारण अब समीक्षा गर्ने कि नगर्ने, त्यो मतको समीक्षा गरौँ भनेर
लिङदेनको पनि त नजिकैका जिल्लाका व्यक्ति हुन् लिङदेन।
होइन
ज्ञानेन्द्र शाहीको एउटा त्यहाँ चाहिँ विभिन्न किसिमको एउटा चाहिँ
हो होइन, त्यहाँ उभार आउँछ, लोकप्रिय मत आउँछ भन्ने कुरा भएको थियो, तर त्यो सन्देश दिन त राप्रपा सफल भएन के, त्यो यथार्थ कुरा हो।
प्रस्तुति थियो त्यहाँ।
र अहिले पनि घण्टीको हेर्नुहोस् त, बिना सङ्गठन त्यो मत आइराखेको छ। घण्टीको मतलाई चाहिँ तारिफै गर्नुपर्छ कि हेर्नुहोस् होइन। जस्तो पहिचानवादीको हेर्नुहोस्, पहिलो इलेक्सन हो, घण्टीको पनि पहिलो इलेक्सन हो, पहिलो इलेक्सनै लडाइँ यति मत लिएर आइराखेका छन्। दुईवटा मिल्दाखेरि त यो दुईवटा ठुला दललाई हराउने रहेछन् क्या होइन। यसले चाहिँ के छ भन्दाखेरि नयाँ पार्टीहरूलाई चाहिँ तिमीहरू सङ्गठित बनेर नयाँ मुद्दा बोक, देशलाई बोक्ने मुद्दा बोक, जनताको मुद्दा बोक भनेर सन्देश चाहिँ यो निर्वाचनले दिएको छ
अब त्यसो भएदेखि कुराकानीको अन्तिममा हामीले कुरा गर्दा यो मिसन 84 भनेका छन् सबै पार्टीले, ठुलाले पनि सानाले पनि उसले पनि होइन। अब यो उपनिर्वाचनले चाहिँ सन्देश अथवा सिक्नुपर्ने पाठ अथवा चाहिँ नि यो अहिलेको अग्रता र प्रतिस्पर्धा हेर्ने भने एमाले काँग्रेसकै देखिन्छ हजुरले भने जस्तो होइन। भविष्यमा भोलिसम्म हेरौँ के होला, घन्टीको र स्वतन्त्रको पछाडि हेर्ने हो भनेदेखि चुनौती त दुईवटा पार्टीलाई पनि छ नै, तर अबको मिसन 84मा ध्यान दिनुपर्ने कुरा पार्टीले के त, ठुला पार्टीले नयाँ पार्टीहरूले?
होइन। अब देश र जनताप्रति जिम्मेवार भएर राजनीति गर्नुपर्छ, इमान्दारिताको राजनीति गर्नुपर्छ। देशको पहिचानहरू जुन मेटिएका पहिचानहरू हुन् तिनलाई स्थापित गर्नुपर्छ। अब जनताको आदेश त्यो हो कि होइन भने दलहरूलाई जनताले निषेध गर्न सक्छ। जनता एउटा विद्रोहको तयारीमा छ, त्यो विद्रोह रोकेर दलहरूको अस्तित्व पनि स्वीकार्ने होइन, राजासहितको प्रजातन्त्र पनि स्वीकार्ने बाटोमा देश जानुपर्छ। देश कोर्स करेक्सनको बाटोमा जानुपर्छ। देश जुन 5 बुँदे सम्झौता दरबारभित्र गरिएको थियो नि त्यसमा इमान्दारिता अपनाउनुपर्छ र 5 वर्ष अब देशले भ्रष्टाचारलाई निषेध गर्न सक्नुपर्छ दलहरूले। यदि होइन भने दलहरू भनेका भ्रष्टाचारी हुन्, दलहरू भनेको भागबन्डामा देशको शासन चलाउने र जनताप्रति गैर जिम्मेवार काम गर्ने दलहरू हुन् भनेर भनिसकेपछि विद्रोह भएर के द्वन्द्वपछि फेरि एउटा परिवर्तन आउनुपर्ने बाटोमा चाहिँ देश अगाडि बढिराखेको छ। त्यो द्वन्द्व रोकेर देशलाई शान्तिपूर्ण निकास दिउँ। देश परिवर्तनको सङ्घारमा छ। देश र जनताप्रति हामी सबै इमान्दार बनौँ, कसैले कसैलाई निषेध नगरौँ, मिलेर एउटा राष्ट्रिय सहमति निर्माण गरौँ जसले देशको राष्ट्रियतालाई बलियो पारोस्, जसले संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्रलाई जोगाओस्, हाम्रा देशका मेटिएका पहिचानहरू स्थापित हुन्, त्यही हामी शुभकामना दिन चाहन्छौँ।
जस्तै काठमाडौँ महानगरपालिकाको विभिन्न छड्के कार्यक्रममा तपाईँको पनि उपस्थिति देखिन्छ र चर्चामा हुनुहुन्छ।
अहिले महानगर प्रमुख बालेन शाहले जुन फेसबुकमा पोस्ट गरेका कुरा हेर्ने हो भनेदेखि अस्पतालको कुरामा देशैभरका अशक्त, आर्थिक स्थिति कमजोर भएका व्यक्तिहरूलाई सिफारिस लिएर वडाबाट आएपछि निःशुल्क उपचार गर्ने भन्ने कुराले गर्दा धेरै वाइवाई पाएका छन् र यो कुरा सामान्य देखिएको छ। तर योभन्दा अगाडिका मेयरले कहिल्यै गरेनन् यो कुरा। जनता वास्तवमा कहिलेकाहीँ मृत्युको मुखमा पुगिसकेका हुन्छन् गाउँमा, त्यहाँ उपचार हुँदैन। तर उनले यो अवस्था, आर्थिक अवस्था कमजोर भएका व्यक्तिलाई पनि उनले सहयोग गर्ने कुरा सहितको बाचा गरिरहेका छन् मेयर बालेन शाहले। यो कुरालाई सबैले वाइवाई बनाएको छ। के लाग्छ उहाँका यो कुराहरू कारण होलान् अथवा बालेन शाह यस्तो अवस्थामा कसरी छिरिरहेछन्?
होइन, महानगरभित्र त स्थानीय सरकार भनेर भन्ने हो भने बालेनको आदेश चल्नुपर्छ कि, किन तपाईँले संविधानमा निःशुल्क स्वास्थ्य निःशुल्क शिक्षा भनेर व्यवस्था गर्नुभएको छ। हेर्नुहोस्, त्यसकारण यो निःशुल्क जुन छ स्वास्थ्य त्यो त लागू गरिहाल्नुपर्छ। अब निःशुल्क शिक्षाका कुरामा हेर्नुहोस् है, अहिले सरकारी स्कुलहरूले भर्ना फी लिइराखेका छन् कि, त्यो रोकिनु पर्यो भनेर हामीले भनिराखेका छौँ। तथापि बालेनले अहिले के भनिराख्नु भएको छ भने धेरै सरकारी स्कुल चाहिँ त्यो फी लिएन भने नचल्न सक्ने अवस्थामा छ। तथापि हामी के छ भने यो छाडा रूपले जुन अहिले निजी विद्यालयहरूले जुन फी लिइराखेका छन् त्यसलाई रोक्नको लागि एउटा मापदण्ड बनाउँदैछौँ भनेर त्यहाँ चाहिँ एउटा शुल्क निर्धारण गर्ने एउटा समिति बनेको छ अहिले। त्यो समितिले अब भोलि पर्सि नै सम्भवतः आफ्नो धारणा राख्ला, त्यो एउटा कमिटी बनिसकेको छ। त्यस कारण बालेन चाहिँ जनताको पक्षमा जिम्मेवार छन् है, बालेनले जनताको पक्षमा काम गरिराखेका छन् है भन्ने सन्देश दिनलाई चाहिँ बालेन सफल भइराखेका छन्। र जस्तो अहिले हेर्नुहोस् है, यो चाउचाउको कुरामा पनि हेर्नुहोस्, चाउचाउको कुरामा नि त्यहाँको हो त्यहाँको होइन, त्यसलाई जित हारको विषय बनाउनुहुन्न, किनभने होइन खाद्य भनेको त के छ भने त्यसको मापदण्ड हुनुपर्छ, विष खुवाउन पाइँदैन कि।
विनोद चौधरीले त पछारेर छोड्यो नि बालेन शाहले। म जनता त विष खुवाएको रहेछ नि त यिनले त।
ऊ के हो, ऊ संसद हो कि मन्त्री हो कि देशको ठुलो खरबपति व्यापारी हो कि, त्यसले अर्थ राख्दैन।
खरबपति हो त, सांसद पनि हो।
त्यो खानामा जुन मापदण्ड तोकिएको छ नि त्यो लागू हुनुपर्छ। अब त्यो लागू गराउने काम कसको हो भन्दाखेरि त्यो चाहिँ फेरि सङ्घीय सरकारको काम हो कि, त्यो ठुलो उद्योग हो हेर्नुहोस्। तर सङ्घीय सरकारले त्यो नगरेर स्थानीय सरकारले त्यो गरेर देखाइदियो नि त बाटो त। अब एउटा लटमा विवाद देखिएपछि अरू लटमा विवाद छ कि छैन, अरू लट चाहिँ मापदण्डमा छ नि त होइन। अरू जस्तो भनौँ न, अहिले चाउचाउको कुरा आयो, तेल पनि यहाँ बिक्री भइराखेको छ, अब तेल पनि मापदण्डमा छ कि छैन, अरू खाद्यान्नहरू पनि मापदण्डमा छन् कि छैनन् होइन, थुप्रै कुरा छ नि।
एकदम
त्यसकारण फलफुलहरू भयो, तरकारीका विषादीका कुराहरू आइराखेका छन्। अहिले हामी भारतबाट आउने विषादीयुक्त तरकारी खाइराखेका छौँ भन्ने कुरा आइराखेको छ, त्यसलाई कसले सम्बोधन गर्ने त? त्यसकारण हामीले के भनिराखेका छौँ भने लोकतन्त्र चाहिँ जनताप्रति जिम्मेवार हुनु पर्यो, जनताको समस्यालाई सम्बोधन गर्ने हुनु पर्यो, त्यो बाटोमा लोकतन्त्र जाओस्। हामी लोकतन्त्र मान्न तयार छौँ, तर यो सङ्घीय गणतन्त्र जुन छ नि, यो सङ्घीय गणतन्त्र चाहिँ मुलुकले धान्न सक्दैन। अहिले 70% जुन साधारण खर्चमा खर्च भइराखेको छ, यसले समृद्धि र विकासको काम गर्न सकेको छैन। स्थानीय सरकारले अहिले नमुना देखाइदियो नि, हेर्नुहोस् त, जाँचेर एउटा मात्रै चाउचाउ हेर्नुहोस् है। अब त्यो वाइवाई चाउचाउ भनेको त अत्यन्तै बिक्री हुने चाउचाउ हो नि, तर त्यो चाउचाउ पनि मापदण्डमा रहेनछ भन्ने सन्देश त दियो त।
एकदम।
भन्दा अब चाउचाउहरू बारम्बार परीक्षण हुने कि नहुने? हामीले खाने दुध, हामीले खाने चाउचाउ हो, हामीले खाने पेय पदार्थहरू, हामीले खाने तेल, हामीले खाने पानी योग्य छ कि छैन? अब त्यो चाहिँ म्यासिभ रूपमा चाहिँ स्थानीय सरकारले जाँचोस्, त्यो दिशामा काठमाडौँ महानगरपालिका अगाडि बढोस् र कम्तीमा काठमाडौँ महानगरभित्र चाहिँ हाम्रो खाना सुरक्षित छ भन्ने सन्देश दिन सकौँ न। म बालेनलाई त्यो शुभकामना दिन्छु।
हस्, thank you very much. Thank you.
धन्यवाद, नमस्कार।